Any occasion, photography and videography, please contact us.
यस स्टेजमा निम्ता चाहन्छु हास्य कलाकार द्वय बल्छी ध्रुव र राजु मास्टरलाई मेरी भाषा तपाईँहरू देखिरहनुहुन्छ, उहाँहरूलाई स्टेजमा निम्ता चाहन्छु। बाँकी प्रस्तुति उहाँहरूबाट।
हेलो,
सबैले जोरदार तालले उहाँहरूलाई स्वागत गरिदिनु होला।
हेलो,
त्यसपछि म लक्ष्मण चौलागाईलाई तयारी अवस्था रहिदिनुको लागि अनुरोध गर्दछु। छोटो प्रस्तुति।
हेलो, हेलो। साह्रै चिप्लो रहेछ। आराम हुनुहुन्छ? सबैभन्दा टेन्सन के भइसक्यो भन्दा स्टेजमा पस्नुभन्दा पहिल्यै तपाईँहरूको समय जम्मा 7 मिनट भन्नुभएको छ। यहाँ चाहिँ नि अब 7 मिनटमा कस्तो खाले कार्यक्रम गर्ने एकदम तनावमा छौँ, तैपनि हामी एकदमै छोटो गर्ने प्रयासमा छौँ। हामी एउटा कोसिस गर्छौँ, हुन्छ? सबैतिरबाट घटाउनु पर्ने भयो, यताबाट पनि काट्ने उताबाट पनि काटेर चाहिँ प्रोग्राम ट्याक्क पार्ने। 7 मिनटमा प्रोग्राम कसरी हुन्छ म एकदम सोध्दैछु यार। के यहाँ फोटो हान्नुभयो, अलि यता आउनुहोस्, अलि यता हान्नुहोस्। बल्छीको आफ्नै स्टाइल छ फेरि, हान्नुहोस् ल। मेरो त खतरा छ कि, अझै हान्नुहुन्छ दाँतमा हान्नुहोस् ल। यता कार्यक्रम अर्गनाइजरलाई हेर्नै सकेको छैन, सर भयो भनिदिनु भयो भने अहिले टेन्सन छ। सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू बिचबिचमा अ भनेर सहयोग गर्नुपर्छ है। एकजनाको मात्रै ओके रहेछ, ल दुईजनाको आयो ओके, केही छैन, ओके ल है ल। एउटा यत्रो माछाको अध्यक्ष आइरहेको छ, ताली पड्किरहेको छैन यार। हो अहिले चाहिँ अलि मजा आइरहेको छ है। सम्पूर्ण तपाईँहरू खाता लगाएर बस्नु भएको छ, मलाई पनि लगाइदिए भए के हुन्थ्यो होला। ल पासाङ सर फेरि हो, मलाई चाहिँ यहाँ प्रोग्रामसम्म ल्याउनु हुने पासाङ सरको लागि एउटा जोरदार ताली। वाह वाह चाहियो, अरू केही चाहिँदैन मलाई, एकदम खतरा तरिकाले है त। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। वाह भन्दा वाह चाहिँदैन यस्तो, खालि वाह भन्दै मुखले भने हुन्छ। वाह भनेको वाह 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 यस्तो खाले। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा। रीतिरिवाज कला अनि प्रकृतिको धनी विश्वलाई चिनाउनु छ, नेपाली हो भने नेपाली हो भने। मेरो त खतरै हुन्छ नि त फेरि सायरीहरू त, धेरै बोल्न पाएन। अब एउटा मात्रै सायरी बोल्छु, त्यसपछि अरूतिर गइहाल्छु। धेरै बोल्न 7 मिनट मलाई तनाव भइसकेको छ। अर्को पनि अ भन्नुपर्छ है, मलाई एकदमै साथ दिनुपर्छ है। हामी त गरिब किसानको छोरो। ए गरिब किसान भन्दा नि वाह के हुन्छ म यार, गरिब किसान भन्दा वाह हुन्छ र सर? हुन्छ र? सरको हानी स्टाइल मलाई मन पर्यो। तपाईँहरूको हानी स्टाइल के हुन्छ भन्दा सरको चाहिँ यस्तो रहेछ, टक्क भयो नि, अब आफ्नै स्टाइल हुन्छ नि सर। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। आफ्नै छिमेकी डुबेर प्याक प्याक मर्दा पनि हेर्नुहोस् भारत सरकारले चाबी नखोलेर कत्रो इज्जत फालेको। टेन्सन भइरहेछ तपाईँलाई हेर्नु साथी। 7 मिनट भएर म धेरै बोल्दिनँ, मेरो घाँटीमा नि समस्या छ, यतातिर बस्छु आनन्दले।
ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, यो मास्टर तपाईँहरूसँग आउँदाखेरि पल्क्यो नभन्देऊ न। नमस्ते, आरो हुनुहुन्छ? हुन त मलाई राजु मास्टर भन्नुभन्दा पहिला लभ मास्टर भन्थ्यो कि। यहाँ कतिजना लभ गर्नुभएको छ हात खडाउनुहोस् त, लाज नमानिकन। लाज मान्नु पर्दैन है। पछाडि अँध्यारोमा एकजना बुढो बाले पनि लौरो छोडेर हात खडाउनु भएको थियो क्या, ऊ बेलाको याद आयो होला बालाई। आरो हुनुहुन्छ होइन त? यहाँ पनि बाख्रा आउने छ क्या चलन, बाख्रा पो गराइरहेछ। आरो हुनुहुन्छ पछाडि? होइन, मलाई पोको जस्तो देखिएछ कि क्या हो, बाख्रा कराइरहेछ तँलाई बल्छी, तँलाई बल्छी को बाख्रो बनाएर करायो भने त यो पो कराइरहेको होइन। तैँले मलाई बोको भन्थ्यो नि क्या हो? कुनै के गर्छ मास्टर जस्तो मान्छेलाई? वा तैँले मलाई बोको भन्थेन होइन? यो मान्छेले के हो? होइन तैँले मलाई बोको भन्थेन?
हो त्यही बोको हो कि होइन भनेर पाखा गराएर टेस्ट गरिरहेको। राजु मास्टर बोकै रहेछ,
के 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 अरे तिन तिनजना छोरछोरी पाएर अपरेसन गरेर बसेको मान्छे तैँले बोको हुन्छ?
खसी रहेछ खसी। राजु मास्टर खसी।
चुप! अहिले आएर मान्छे मलाई ठिक लाग्छ छोड है। मास्टर जस्तो मान्छेलाई जे पाइदियो बोल्छ, इज्जत छैन, मेरो इज्जत छैन।
नरी तपाईँ नरिसाउनु न मार्साब। ए मेरो मार्साब
हात हालेर नचले मलाई भन्दा अब सबै कुरा गरेर मनपर्छ मलाई, यो हात हालेर कता कता चलाए मन पर्दैन।
अचम्म छ यार, अहिले आउँदाखेरि सँगसँगै आउनु हुने, अहिले छुन नहुने। मेरो मार्साब नरिसाउनु न।
हात हालेर नचल भनिरहेको छ फेरि।
ल जा,
तैँले यो के गरे?
हात हाले मन पर्दैन भन्थ्यो, त्यही भएर खुट्टा हालिदिएको। मेरो चाहिँ खत्रै हुन्छ क्या फेरि।
तैँले उडाइ छैन, यो मास्टरलाई उडाइ छैन।
उडाइ
अब तँ जाँदा यहाँ टाइम पनि छैन, उहाँ आत्तिरहनु भएको छ सबैजना, तँ गइहाल्छ अब पछाडि गएर बस्छ।
हे त्यसो नभन्नु न यार, अहिले अहिले भन्नु साथ कसरी प्रोग्राम छोटिन्छ यार, भन्दाखेरि छोट्याउनु पर्छ भन्ने होला मनले।
भइसक्यो, लामो कुरा नगर, तँ पछाडि गएर बस्छ।
नरिसाउनु न मेरो हजुरबा, एकछिन नकराइ बस्नु न, मेरो हजुरबा नकराउनु न।
के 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 भनिस्? को हजुर? म यसको हजुरबाको अनुहार देखिन्छ। म तेरो हजुरबा हो? म तेरो हजुरबा हो?
काका काका
मलाई काका, तेरो काका हुनु परेको छैन मलाई।
ल ल ल मार्छाप, ल मार्छाप स्वर
मास्टर कति वर्षको मास्टर ल भन?
कतिको भनिदिनु हो यो मान्छेलाई। ल 22 वर्षको मार्छाप।
ए 22 वर्षको ह्यान्डसम राजु मास्टर।
ल
ए बहिनी, ह्यान्डसम भन्ने बित्तिकै त्यहाँबाट आँखा झ्याप्प नझिम्काउनु त। ए होइन, म त अँध्यारो यसरी अनुहार त आँखा झिम्काइरहनु भएको जस्तो लाएर।
यो मान्छे हेर्नु न आफै मक्क भइरहेको छ, ह्यान्डसम राजु मास्टर रे।
22 वर्षको त ह्यान्डसमै त हो नि।
यो मान्छेले अहिलेसम्म टिभीमा गएर तपाईँहरूले पढाएको देख्नु भएको छ? तपाईँहरूलाई त्यो मात्रै थाहा छ, मलाई त्योभन्दा भित्री कुरा थाहा छ यो मान्छेको। खोलिदिनु आज। मैले सुनेअनुसार यो मान्छे एसएलसीमा 4 पल्ट फेल मारे,
के अरे मास्टरलाई के भनिस् अरे? कतिचोटि अरे?
4 पल्ट, 3 पल्ट, 2 पल्ट, एकपल्ट एकपल्ट।
फेरि भन्, कतिचोटि अरे? फेरि भन्, फेरि भन् त। 5 चोटि हो। मलाई घटाएको मन पर्दैन क्या खासै मास्टर जस्तो मान्छे।
ए हो र कुप्रा जीव
फेरि कुप्रा जुवा भनौ।
घटाएको मन पर्दैन भन्थ्यो नि त, त्यही भएर हजुरबालाई बोलाएर चाहिँ कुप्रा जीव भनिदिएको।
भयो होइन, कुरै छैन मास्टरलाई। अब जा त, तँ एकैछिन पछाडि गएर बस, म एकैछिन बोलेर आइहाल्छु, टाइम धेरै छैन।
कार्यक्रम सक्नुपर्ने छ के, कार्यक्रम सक्नुपर्ने छ।
ए हो, त्यसो नाचेर गइहाल्छ, तँ नाचेर गइहाल, तेरो काम छ।
नाचेर जानु होइन, एकैछिन ल।
के भयो फेरि?
मेरो एउटा फोन आइरहेको छ के,
होइन यसको फोन,
फोन आइरहेको यहाँ कता हो, टिङ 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 गरिरहेको छ।
ए उहाँ दाइले पो राखिदिएको फोन, के भयो?
मेरो त टोन चिन्छु नि त, हामीले घटाइदियो केही छैन, 7 भनेको 15 जति ल्यायो होला, आधा छैन। एकछिन है, एकछिन, मेरो सरको फोन है, कोही बोल्न पाइँदैन है अब।
फोन गइसक्यो, उठान छिटो। तेरो सर
हजुर सर नमस्कार। कार्यक्रममै छु, साह्रै मजा भइरहेछ नाच घरमा। हजुर पनि यहीँ कार्यक्रममा हुनुहुन्छ? कहाँनिर? मार्साबको, मार्साबलाई हेलो सर भन्न लाउने हात उठाएर हुन्छ। हास हास सर, हास मार्साब।
मैले सुनिसकेँ, म हात उठाउँदिनँ भयो, मैले भनिदिएको छु।
अब
मैले सुनिसकेँ, तेरो लागि चाहिँ म हात उठाउँदिनँ।
त्यसो नभन्नु न मार्साब यार, मेरो चाहिँ जागिरको कुरा छ, खुट्टै ढोक्छु यार।
उठाउनु पर्दैन, म उठाउँदिनँ, हात उठाउँदिनँ।
एकपल्ट हात उठाइदिनु, यसो गर्दा के हुन्छ यार मेरो जागिर। मार्साब साँच्ची नउठाउने, यहाँ आउनु त।
उठाउँदिनँ, हातै उठाउँदिनँ भन्दा छु फेरि मैले।
ल ल ल ल, तपाईँलाई वैशाख 12 को भूकम्प थाहा छ?
के भयो? सबैलाई थाहा छ भूकम्प के?
हो, त्यो भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको होइन? अहिले त आकाशको सूर्य त खसेर पातालमा पुगिरहेको छैन, उहाँ तल सूर्य ऊ
चुप चुप, मास्टर जस्तो मान्छेलाई उल्लु बनाउँछ। आकाशको सूर्य झरेर कहीँ पातालमा जान्छ?
कहाँ जान्छ?
आकाशको सूर्य त जहिले नै आकाशमा भयो होइन, भयो। अब टाइम पनि सिधै त गइहाल्नु, अब चाहिँ गइहाल, गइहाल,
टाइम त अब आधा प्रश्नै नगरेकै त सकिहाल्छ नि कुरा गर्नुहुन्छ।
भइहाल, गइहाल, अब चाहिँ गयो भने जा।
दिमाग हुनुपर्छ कि उसको चाहिँ नाम मास्टर हो, मेरो चाहिँ काम मास्टर हो कि। म जान त जान्छु कि मार्छ, तर अलिकति
गाउनु पर्दैन, गाउनै पर्दैन भयो, त गाउनु पर्दैन, त गइहाल, त गइहाल, मैले भन्दा फेरि नाचेर जाने।
अब उसरी नाचेर जान्छु नि त यति।
ल ल ल ल, नाचेर जा त, ल
एउटा गीत बजाइदिनुहोस् न, म नाचिदिन्छु। सबैले ताली बजाउनु पर्छ है, गीत बज्दा चाहिँ खतरा सिद्ध्याइदिएको
सिद्धिन लाग्यो अब। खै त
गीत। ए ताली।
के थाहा त, बजाइदियो नाति।
कोरियन गीतमा नाच्यो यो स्टेजमा आज। यो के हाम्रा देशका गीत कहिले कोरियन स्टेजमा बज्छन्? बज्दैनन् भने हाम्रा देशका स्टेजमा किन कोरियन गीत बजाउने? यो के हो यो? राम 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 र यो मान्छेको लवाइ यो के हो यो? यो हाम्रो देशको टोपी हो? ए हाम्रो देशको चटक्क परेको ढाका टोपी छैन? यो के हो यो? आमामामामा रिमिक्स। यो मान्छेलाई तलदेखि माथिसम्म हेर्दा कहीँ नेपाली पनि झल्किन्छ हजुर? झल्किन्छ।
माथिदेखि हेर्नु नि त झल्किन्छ कि।
अहिले बङ्गारा दिन्छु अनि बङ्गारा सङ्गारा झनी गरेर हेर बाउ, सक्छस् भने आफ्नो देशको पोसाकलाई माया गर, सक्दैनस् भने घृणा नगर, बुझिस्?
अब 1 मिनट मात्रै।
आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समय संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेप्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि हामी नेपाली छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले बाबु अर्कोचोटिको कार्यक्रममा यही स्टेजमा भेट भएछ भने तँलाई यस्तो पोसाकमा होइन, यस्तो पोसाकमा देख्न चाहन्छु। र विदेश गीतमा यसरी नाच्ने होइन, नेपाली गीतमा छम छम नाचेको हेर्न चाहन्छु बाबु। एकचोटि नेपाली गीत बजाइदिनुहोस् त, नेपाली गीत बजाइदिनुहोस्। तपाईँहरू नाच्दै हुनुहुन्छ भने प्लिज।
धेरै धेरै धन्यवाद छ हास्य कलाकार द्वय बल्छी धुर्वे र राजु मास्टरज्यूलाई। उहाँले 1 घन्टा हँसाउँछु भन्नुभएको थियो, अलिकति समयको बावजुद पनि हामीले उहाँलाई छट्याउन लाग्यौँ। र अब भने कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ र एउटा हामीले सम्मानपत्र प्रदान गर्न गएका छौँ।